लगभग
के हो?
1.5 महिनाको अन्तराल पश्चात प्रदेश सभाको बैठक बसिरहेको अवस्था छ। यही बीचमा थुप्रै घटनाहरू घटेको छ। म थोरै
पाठकले सांसद क्या।
धनुषाकै क्षेत्र नम्बर 4 मेरै क्षेत्रमा मङ्सिर 27 गते राति अन्दाजी 11 र 12 बजेको बीचमा बम विस्फोट भयो। बम विस्फोटमा परेर इलाका प्रहरी कार्यालयका तत्कालीन इन्सपेक्टर अमीर दाहाल, त्यही वडा नम्बर 5 बस्ने क्षीरेश्वर नगरपालिका 5 बस्ने राजेश कुमार शाह, आनन्द कुमार शाह लगायत 3 जनाको मृत्यु भयो र अझै 3 जना घाइते भए। म मृतकहरूप्रति यो सम्मानित सदनमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरू शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। सँगै अहिले अस्ति जुन घाइते मध्ये एकजना टिचिङ हस्पिटलमा उपचारार्थ हुनुहुन्छ, डाक्टरहरूले खुट्टा काट्नुपर्ने स्थिति बताएको छ, तर गृह मन्त्रालयले अहिले खुट्टा नकाट्नुहोस् त्यो विषयमा पनि हामी कुरा गरिरहेका छौँ कि किन यदि डाक्टरले खुट्टा काट्नै पर्ने स्थिति मेडिकली जे भनेको छ, यदि उसलाई ज्यान बचाउने हो भने खुट्टा काटेर पनि ज्यान बचाउनु पर्छ, तर गृह मन्त्रालयबाट खुट्टा नकाट्नुहोस् किन भनिएको हो त्यो विषयमा म कुरा गर्दैछु गृह मन्त्रालयसँग। त्यसमा पनि सभामुख मार्फत साँच्चै जो त्यो घटनामा परेर उपचारार्थ हुनुहुन्छ उहाँहरूलाई राम्रोसँग उपचार होस् भन्ने म माग गर्न चाहन्छु। सँगै अहिले त्यो घटनासँग सम्बन्धित हामीले बारम्बार कुरा उठायौँ कि छानबिन राम्रोसँग होस्, दोषीहरू को छ, साँच्चै यदि अहिलेको हामी सुन्यौँ, बाहिर आयो, मिडियामा आयो, केही व्यक्तिहरूलाई पक्राउ यहाँको प्रशासनले गर्यो र हामी सुन्यौँ विप्लव समूहसँग आबद्ध व्यक्तिहरूलाई पक्राउ गरेर छानबिन गरिराखेका छ। हिजो पनि कुरा आयो, लगभग घटना घटाएको व्यक्तिहरूको पुष्टि हुँदैछ अरे र त्यो सम्बन्धमा लगभग सयौंको सङ्ख्यामा 70-75 जनालाई समात्ने, टर्चर गर्ने यी यस्ता गतिविधिहरू पनि भइरहेको छ। छानबिन हुनुपर्छ। यथार्थ घटना हामी भन्न चाहन्छौँ, जो विप्लव समूह आफ्नो क्रान्तिकारी कुराहरू उठाएर क्रान्तिका कुराहरू गरिराखेका छ, तर यसरी मानवीय क्षति हुने गरी जुन घटनाको स्थिति हेर्दा कुनै क्रान्तिलाई बल पुर्याउने गरी मलाई लाग्छ त्यो घटना भएको छैन, उहाँहरूले पनि बुझिरहनु भएको छ। तर अहिले त्यही घटनासँग जोडेर थुप्रै व्यक्तिहरू, निर्दोष व्यक्तिहरूलाई पनि समात्ने अब यो गतिविधि सञ्चालन भइरहेको छ। म माग गर्न चाहन्छु यस सम्मानित सदनमा सभामुख मार्फत कि जो दोषीहरू छ साँच्चै त्यो अमानवीय ढङ्गको घटना भएको छ, मानवीय क्षति भएको छ। हामी हेऱ्यौँ एउटा यस्तो इन्सपेक्टर जो एकदम हरेक बेलामा जनताको सरोकारका विषयहरूसँग राति होस् जहिले पनि घटना घटेको ठाउँमा पनि पुग्ने, तर अलि सचेतता नपुर्याएको कारण पनि घटना घट्यो र यसरी मानवीय क्षति हुने गरी जसरी घटना घटाइरहेको छ यसको पनि म घोर भर्सना गर्न चाहन्छु। र साँच्चै दोषीहरू को हुन्, दोषीहरूलाई समातेर छानबिन होस् र कारवाही गरोस् भन्ने म सभामुख मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै यो कुराहरू उठिसक्यो भुक्तानीको विषयमा। यही सम्मानित सदनले सभामुखकै संयोजकत्वमा उच्च स्तरीय संसदीय छानबिन विशेष समिति बनायो। यो के गरेको हो? साँच्चै यो प्रदेशलाई हास्यास्पदै बनाउन खोजेको हो कि जसरी कुरा उठिरहेको छ यो 2 नम्बर प्रदेश भ्रष्टाचारमा चुल्लुमा डुबिसक्यो, जताततै भ्रष्टाचारै भइरहेको छ, यही प्रमाणित गर्न खोजेको यो सरकारले कि के गर्न खोजेको? कुरा बुझ्न सकिने।
बारम्बार हामीले भन्यौँ समयमा बजेट जाओस्, हामीले बारम्बार कुरा उठायौँ संसदमा, केही सुनवाई भएन। अन्तिम अन्तिम समयमा सरकारले असारको अन्तिम सप्ताह बजेट चाहिँ दिने, अख्तियारी दिने मान्यजीले भनिसक्नु भएको छ। म कुरा दोहोऱ्याउन चाहन्न। साँच्चै जुन यो संसदीय छानबिन विशेष समितिले जुन एउटा प्रतिवेदन दिएको छ, हामीले के बुझ्यौँ भने पछिल्लो अन्तिम सप्ताह जसरी बजेटको अख्तियारी गयो ठाउँ ठाउँमा एउटै शीर्षकमा दुई तिनवटा मन्त्रालयबाट बजेट गएको छ, कामै भएको छैन र त्यसको पेमेन्ट गर्ने, भुक्तानी गर्ने चाहिँ मूल्याङ्कन भयो। जुन मान्य सांसदहरूको इमान्दारीपूर्वक काम भयो, उपभोक्ताहरूले राम्ररी काम गर्ने, झन प्रोत्साहन गर्ने ठाउँमा अहिलेसम्म सांसदहरूलाई बेइज्जती गाली गर्ने ठाउँमा पुर्याइरहेको छ। अनि के गर्नु खोज्यो? के यो मजाक? मैले सुन्दैछु यो पटक पटक हामीले आफै व्यक्तिगत पनि सभामुखज्यूसँग पनि अनुरोध गर्यौँ, यो व्यथिति हटाउनुहोस्। जसरी भ्रष्टाचारका कुराहरू यो 2 नम्बर प्रदेशमा उठिरहेको छ र त्यही कुरालाई प्रमाणित गर्न खोज्या भने मलाई भन्नु केही छैन। होइन भने जसरी मान्य सदस्यहरूको काम भयो, राम्रो कामको राम्रो भन्नु पर्यो, जहाँ गलत भएको छ गलत भन्नु पर्यो। स्वाभाविक रूपमा यो समितिले एउटा प्रतिवेदन पनि दिएको छ र यो किन हालताल भएको छ? ती साँच्चै नियतै बस अब त भन्नै पर्यो, यो सरकार, जो सरकारको मन्त्रीहरू जुन आफ्नो क्षेत्रमा कति बजेट लगेको छ, कति बजेट गएको छ अखारको अन्तिम सप्ताहमा, त्यसको छानबिन हुनु पर्यो। कहाँ कहाँ कति पैसा गएको छ, कति भ्रष्टाचारी भएको छ, त्यसको छानबिन हुनु पर्यो। होइन भने यो प्रदेशलाई साँच्चै बदनामै गर्ने हो भने हामी त चाहन्छौँ यो प्रदेश आफै पनि एउटा राम्रो, हामी सबै मिलेर जाउँ, यो विषयमा हामी सहमति पनि अगाडि बढिरहेको सधैँ हामी सहमति गर्न चाहन्छौँ। तर सरकार जहिले पनि यो कुरालाई बहानाबाजी गर्दै मैले सुने क्याबिनेटले डिसिजन गरिदियो, कानुन अनुसार गर्ने, अनि कानुन अनुसार गर्ने क्याबिनेटले गरिहाल्छ निर्णय, अर्थ मन्त्रालयमा पठाउँछ। एक महिना अगाडि सुने परिपत्र गरिदियो अरे मन्त्रालयहरूमा, अनि मन्त्रालयहरूमा परिपत्र गरेपछि कति पैसा कुन मन्त्रालयको बाँकी छ पठाओस् भन्ने जानकारी गराउनुहोस् भन्छ। अनि कसले अटेर गरे? अनि मन्त्रीहरूभन्दा सचिव ठुलो छ कि कसले चलाइरहेको छ यो मन्त्रालय? कुन अमुक शक्ति हो यो? यो संसदभन्दा पनि ठुलो शक्ति कहीँ छ? छ भने बताउनु पर्यो सभामुख महोदय, हामीले बताइदिनु पर्यो आज कि हामीभन्दा पनि, यो संसदभन्दा पनि ठुलो व्यक्ति छ यहाँ कोही? यो मजाकको सीमामा, यो मजाकको अन्तिम अवस्था हुँदैछ सभामुख महोदय। त्यसकारण म अनुरोध गर्न चाहन्छु यो बदनामी अब धेरै नलम्ब्यो, जे भएको छ यसलाई सच्याएर अगाडि बढौँ। हिजोको के के समस्या भयो, हामी किन समस्यामा पर्यौँ? अख्तियारी अन्तिम सप्ताह दिएर अख्तियारीमा पर्यो होला, त्यतिखेर अलिकति कर्मचारीहरू कम थियो, त्यो बहाना पनि भयो। तर अब त्यो बहाना त छैन नि, पेमेन्ट गरिसक्ने निर्णय गर्दा गर्दै पनि किन भइरहेका छैन? त्यसकारण यो यथाशीघ्र अब बहानाबाजी होइन, हामी उधारोमा अब कुरा गर्न चाहन्नौँ। आज त्यो विषयमा के हो, कसरी यसको अब निर्णय गर्ने, त्यो विषयमा हामी सभामुख मार्फत जानकारी पाउन म यहाँ जोरदार रूपले म माग गर्न चाहन्छु। सँगै त्यही समय त्यही विषयमा अहिले 6 महिना बितिसक्यो। हिजो त हामी कसरी अब गल्ती भयो त्यसलाई सच्याएर अगाडि बढ्दै बढ्नुपर्छ भन्दैछौँ, फेरि पनि बजेट सञ्चालन कार्यविधि क्याबिनेटले गर्यो। यो एकदम भ्रष्टाचारको अखाडा बन्दैछ यो प्रदेश। फेरि पनि सुन्दैछौँ कार्यविधिमा 50 लाखभन्दा बढी बजेट टेन्डर मार्फत गर्ने। अनि के हो यो नियम? अनि त्यही बेला मोबिलाइजेसन खर्च लिने ठेकदारसँग फेरि त्यही मन्त्रीहरूले त्यही बार्गेनिङ गर्न पैसा लिन खोजेको यो कदापि हुँदैन हो होला। कहीँ कुनै ठुलो योजनाहरू टेन्डर मार्फत पनि राम्रो हुन्छ भने गर्नुपर्छ, ओपन छोडिदिनु पर्यो। उपभोक्ता मार्फत राम्रो काम छ भने उपभोक्ता मार्फत गर्न दिनु पर्यो। तर यसलाई कार्यविधिमा टेन्डर लगाएर 50 लाख भन्दा बढीको योजना गर्ने भन्ने सुन्दैछु, कार्यविधि आउँदैछ अरे, हामी मान्दैनौँ। यो फेरि पनि एउटा भ्रष्टाचारको अखाडा बनाउने कुरा हो। स्वाभाविक रूपमा अरू के के कुराहरू सुने, त्यसमा संशोधनका कुराहरू पनि कार्यव्यवस्थामा भएको छ भन्ने सुनेको छु। त्यो संशोधन होस्, सच्याएर आओस्, होइन भने यसलाई पनि हामी मान्ने पक्षमा छैनौँ। यसलाई सच्याएर अगाडि बढ्नुपर्ने म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। अब अहिले आज त संयोगले कुरा उठाउँ भनेको थिएँ, अलिकति गर्मी लागिहाल्यो। यो प्रदेशमा सरकार छ कि छैन साँच्चै? अहिले त जनताले भनिरहेका छ, हामी आफ्नो भूमिका गर्दैछौँ, ठाउँ ठाउँमा हामीले जे सहयोग गर्यौँ, त यो प्रदेशमा साँच्चै सरकार भन्ने मान्छे छ कि छैन, सरकार छ कि छैन, त्यो अनुभूति जनताले पाए। कहीँबाट पनि यो सरकार कहीँ कति गतिविधि यस्तो शीतलहरमा यस्तो समस्यामा पर्यो जनताहरू, तर यो कहीँ कतै केही भूमिकामा यो सरकार रहेन। अब आज त अलिकति अलिअलि गर्मी अलिक घाम भएकोले फेरि कोल उठाउँदा, तर अहिले पनि शीतलहरको अवस्था छँदैछ। म सभामुख मार्फत यही सदनमा, सम्मानित सदनमा आग्रह गर्न चाहन्छु, सरकारको भूमिका जाओस्, यही हाम्रो भूमिका यही हो। के गर्ने कम्तीमा यो सरकारले ठाउँ ठाउँमा योजना बनाएर कम्बलहरू के के हुन सक्छ त्योहरू कार्यक्रम अगाडि बढाओस्, म अनुरोध गर्न चाहन्छु। सँगसँगै अहिले उखुको मूल्यको निर्धारणका उनीहरूको, म पनि त्यही किसानसँगै सम्बन्धित क्षेत्रको सांसद सभासद, त्यहाँ अहिले कुरा उठिरहेको छ। गत विगतमा पनि जे निर्धारण भयो मूल्य, त्यो मूल्य पनि पाएको छैन किसानहरूले, त्यो पैसा पनि बाँकी छ। अहिले पनि मूल्य निर्धारण भइरहेको अवस्था छैन। यथाशीघ्र यो उखुको मूल्य निर्धारण होस्, म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। सँगसँगै यो जनता आवासको कुरा उठ्यो, त्यतिखेर कार्यविधि सच्याउने कुरा हो। अरे कहाँ के भइरहेको छ यो जनता आवास? यत्रो एउटा महत्त्वपूर्ण कार्यक्रम जनता आवास जस्तो एउटा सरकार त्यतिखेर सङ्घीय सरकारले ल्याएको कार्यक्रम अहिले प्रदेश सरकारमा सञ्चालन भइरहेको। संयोगले त्यतिखेर म यो जिल्लाको संयोजक थिएँ, मलाई पनि थाहा छ कसरी कार्यविधि बनाएको थियो। त्यो सब कार्यविधिलाई उल्टाएर कहाँ के भइरहेको छ यो जनता आवासको कार्यक्रम, कहाँ घर बन्दैछ, के भइरहेको छ, यो एउटा म प्रदेश सभाको सांसदले बुझ्न सकेका छुइनँ भने अरू कसले बुझ्छ? त्यसकारण यो जनता आवासको विषयमा पनि जसरी गम्भीरतापूर्वक सदनमा कुरा उठेको थियो, यसै कारण पनि संसद अवरुद्ध भएको मलाई थाहा छ। फेरि अवरुद्ध नहोस्, यसलाई पनि सच्याएर अगाडि बढ्न म सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै अहिले अब 1.5 महिना पछाडि बस्दैछ, पहिले पनि समितिहरू बनिसकेको छ, धेरै प्रदेशहरूमा राजधानी नामाकरण भाषाका विषयहरूमा टुङ्गो लागिसकेको अवस्था छ। र हाम्रो प्रदेश एकदम कछुवाको गतिमा, सुस्त गतिमा कहाँ के भइरहेका छ हामी पनि नौ छौँ। त्यसकारण यो विषय पनि हाम्रो एउटा प्रमुख दायित्व काम हो। अनि अब आधा समय बित्न थालिसक्यो, यो कुन प्रदेशको सांसद भन्ने हो, त्यही सधैँ अब 2 नम्बर प्रदेश भनिरहने कि यही अस्थायी राजधानी जनकपुर भनिरहने कि। त्यसकारण यो विषयलाई पनि गम्भीरतापूर्वक हामी अगाडि बढाउँ, राजधानी नामाकरण भाषाको विषयमा पनि यथाशीघ्र निर्णय गरेर जाउँ। यति कुरा राख्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।